अस्ट्रेलियाका वैज्ञानिकहरूले पत्ता लगाए कि धेरै समय मोबाइल फोन प्रयोग गर्दा, विशेष गरी टाउको झुकाएर मोबाइल हेर्दा, टाउको पछाडिको हड्डीमा असामान्य वृद्धि हुन सक्छ। यसलाई टाउको सिङ। यो वृद्धि शरीरले निरन्तर दबाव र तनाव सहनको लागि हड्डीलाई बलियो बनाउन गर्ने प्रक्रिया हो। मोबाइलको तौल र लामो समय टाउको झुकाएर राख्दा यसरी हड्डीमा बुट्टो सिङ जस्तो नली जस्तै वृद्धि हुन सक्छ। सबैमा यो हुँदैन, तर धेरै मोबाइल चलाउनेमा देखिएको छ। के यो खतरनाक छ? सामान्यतया यो हड्डीको वृद्धि कुनै ठूलो स्वास्थ्य समस्या होइन, तर यो टाउको र गर्दनमा दबाव र तनावको संकेत हो। यसले गर्दन दुखाइ, टाउको दुखाइ वा लामो समयमा पोस्चर खराब हुन सक्छ। यसबाट कसरी बच्ने? मोबाइल चलाउँदा टाउको सिधा राख्नुहोस्, धेरै झुकाएर नहेर्नुहोस्। लामो समय मोबाइल चलाउँदा बीचमा ब्रेक लिनुहोस्। नियमित रूपमा गर्दन र टाउको एक्सर्साइज गरिरहनुहोस्। मोबाइललाई आँखा बराबरको उचाइमा राख्ने प्रयास गर्नुहोस्। दिनको केही समय मोबाइल बिना बाहिर घुम्न जानुहोस्। निष्कर्ष। को उचाइमा राख्ने प्रयास गर्नुहोस्। दिनको केही समय मोबाइल बिना बाहिर घुम्न जानुहोस्। निष्कर्ष। मोबाइल धेरै चलाउँदा टाउकोमा सिङ उम्रन सक्छ, तर यो धेरै मानिसमा हुँदैन र खतरनाक पनि हुँदैन। तर यसले हाम्रो शरीरलाई सचेत गराउँछ कि हामीले आफ्नो शारीरिक अवस्था सुधार्न आवश्यक छ। पक्कै। मोबाइल चलाउँदा टाउकोमा सिङ उम्रन सक्छ। मजाले बुझ्ने कुरा। नमस्कार साथीहरू, आज म तपाईँलाई एउटा यस्तो विषय सुनाउन लागिरहेको छु जुन सुन्दा अलिक अचम्म लाग्न सक्छ। मोबाइल धेरै चलाउँदा टाउकोमा सिङ उम्रन सक्छ। हो, तपाईँले ठिक सुन्नुभयो, टाउकोमा सिङ। के हो यो कुरा? यो अस्ट्रेलियाका वैज्ञानिकहरूले गरेका अनुसन्धानमा आएको तथ्य हो। जब मानिसहरू लामो समयसम्म मोबाइल फोन टाउकोमा झुकाएर हेर्छन्, त्यसले टाउको पछाडिको हड्डीमा अनौठो वृद्धि गराउँछ जुन सिङ जस्तै देखिन्छ। तर यो सबैलाई हुँदैन, खास गरी धेरै मोबाइल चलाउने युवाहरूलाई। यो हाम्रो शरीरको तरिका हो। हे यार, अलिक सजग हो, मोबाइल धेरै चलाउनाले तिमीलाई चोट लाग्न सक्छ भन्नको लागि। अब के गर्ने? सबैभन्दा पहिले मोबाइल हेर्दा टाउको सिधा राख्न सिकौँ। कहिलेकाहीँ मोबाइलबाट टाढा आँखा हटाएर विश्राम गरौँ। मोबाइलसँग यति माया गरौँ कि हरेक 86 मिनटमा ब्रेक लियौँ। नत्र टाउकोमा सिङ मात्र हैन, गर्दन दुखाइ, टाउको दुखाइ र थकान पनि पाउन सकिन्छ। यस्तो कुराले हाम्रा दिमागलाई पनि असर गर्छ। त्यसैले मोबाइल प्रयोगमा थोरै संयम जरुरी छ। मलाई आशा छ यो कुरा तपाईँलाई मन पर्यो। यस्तो गर्ने कुरामा दर्शकहरूलाई हँसाउने तरिकाले रमाइलो शैलीमा। टाइटल: ए भाइ, मोबाइल चलाउँदा टाउकोमा सिङ आउँछ रे। ए ए ए सन्दीप, फोन घुसाएर हेरेको स्याक घन्टा भइसक्यो। अब त सिधै टाउकोमा सिङ उम्रन्छ जस्तो छ। हो, तपाईँले ठिक सुन्नुभयो, मोबाइल धेरै चलाउँदा टाउकोमा सिक आउन सक्छ रे। अब के मोबाइल फोन स्मार्ट भए पनि हामी चाहिँ सिङवालो बाख्रो त बन्नुहुन्न है? अस्ट्रेलियाका केही वैज्ञानिकहरू थिएटर हेरे जस्तो मोबाइल हेरेका मानिसहरूको टाउको एक्सरे हेर्दा अचम्म परे। यो के हो? हड्डी हो कि सिङ? शोध गर्दा पत्ता लाग्यो, मोबाइल टाउको झुकाएर धेरै हेर्दा पछाडिको हड्डीमा बुट्टा आउँछ। ए, यो त हाम्रो शरीरले नै भनेको हो। बाउ हो, टाउको सिधा राख्न। सधैँ झुकाएर के हेर्नु पर्यो टिकटकमा। कसको हालत यस्तो छ भने बिहान उठ्ने बित्तिकै मोबाइल खोज्छ, राति सुत्दा गुड नाइट भन्दा पहिले क्यानवटा रिल हेर्छ। मोबाइल हेर्दा हेर्दै कान दुख्छ, गर्दन दुख्छ र अब त सिक पनि आउँछ जस्तो भयो नि। अब हामीलाई मोबाइल यति प्यारो भयो कि खाजा छुट्छ, मोबाइल छुट्दैन। श्रीमती रिसाउँछे, मोबाइल माफ गर्छ। र अब टाउकोमा बोनसको रूपमा।